नमस्कार, दिव्य दर्शन टेलिभिजनको कार्यक्रम स्वास्थ्य सरोकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शीतल सापकोटा। हामीले यस कार्यक्रम हरेक महिनाको 2 दिन दोस्रो र चौथो बुधबार प्रसारण गर्दै आइरहेका छौँ। त्यस्तै धादिङ जिल्लामा रहनुभएका विभिन्न स्वास्थ्य कर्मीहरूसँग स्वास्थ्य सम्बन्धी रहेर विभिन्न विषयमा कुराकानी गर्दै आइरहेको यहाँहरूलाई अवगत छ। हाम्रो स्वास्थ्यमा विभिन्न प्रकारको रोगहरू लागिरहेको देख्न सकिन्छ। त्यस्तै गरी कतिपय रोगहरू हाम्रा समुदायमा रहनुभएका नागरिकहरूले खुलेर पनि भन्न सक्नुहुन्न। त्यस्तै आज हामी मलद्वारमा विभिन्न प्रकारका रोगहरू लाग्ने गरेको देखिन्छ। कतिपय व्यक्तिहरूले मलद्वारमा लाग्ने रोगहरूलाई लुकाइरहेको छन्। त्यस्तै आज हामी मलद्वारमा के के समस्याहरू देख्न सकिन्छ, के कस्ता रोगहरू लाग्छ, योबाट बच्न के के गर्नुपर्छ भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। यसै विषयमा कुराकानी गर्नको लागि हाम्रो सामु हुनुहुन्छ जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र धादिङका डाक्टर विनोद कुमार यादव। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहेब, स्वागत छ यहाँलाई हाम्रो कार्यक्रम स्वास्थ्य सरोकारमा।
धन्यवाद म्याडम।
हजुर सर, मानिसमा विभिन्न प्रकारका रोगहरू लाग्छन् होइन, तैपनि यो मलद्वारमा लाग्ने रोगहरू चाहिँ के के हुन सक्छन्?
मलद्वारमा सामान्य रोगहरू भनेको तपाईँको जुन मुख्य मुख्य रोगहरू छ त्यो भनेको तपाईँलाई पाइल्स, जसलाई हामीले हेमरोइड भन्ने गर्छौँ, फिसर, फिस्टुला इन एनो जसलाई हामी भगन्दर भन्ने गर्छौँ, पेरिएनल एब्सेस हुन्छ, रेक्टल प्रोल्याप्स हुन्छ।
यस्ता रोगहरू चाहिँ होइन कतिपय व्यक्तिहरूले अझै पनि भित्रै लुकाएर राख्नु भएको छ। यसलाई बाहिर ल्याउनको लागि चाहिँ हामीले कस्तो खाले कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ?
जबसम्म मानिसलाई यो धेरै जनचेतनामूलक कार्यक्रमहरूमा थाहा हुँदैन होइन, यसको साइड इफेक्ट के के हुनसक्छ, पछि गएर हामीलाई के के रोग लाग्न सक्छ, योबाट हामीले आजभोलिमा हामीसँग बिरामीहरू आएपछि आफ्नो खुलेर कुरा गर्न चाहँदैन, यो मलद्वारमा लाग्ने रोगहरूको बारेमा खुलेर कुरा गर्न चाहनुहुन्न, बाहिर औषधि पसलबाट औषधि किनेर खाने, जबसम्म उहाँलाई धेरै गाह्रो भएन भने हामी कहाँ नआउने त्यस्तो हुन्छ नि त। अनि त्यही भएर बिरामीहरूलाई यसो रोग लागिसकेपछि बेलैमा गएर चेकअप गराउने, त्यो विशेषज्ञ डाक्टरहरूसँग खासमा चेकअप गराउने, त्यो जनचेतनामूलक कार्यक्रमहरू गर्नुपर्छ भनेर मलाई जहाँसम्म लाग्छ।
हजुर सर, त्यस्तै मलद्वारमा लाग्ने विभिन्न रोगहरूमध्ये पाइल्स पनि एक हो। यो पाइल्स चाहिँ अहिले पछिल्लो समयमा हेर्दाखेरि चाहिँ प्राय व्यक्तिहरूलाई भइरहेको देखिन्छ होइन। पाइल्स चाहिँ खास कसरी हुन्छ?
पाइल्स कसरी हुन्छ भन्नाले म्याडम, पाइल्स भनेको एउटा खानपानले हाम्रो वेस्टर्नाइजेसन लाइफ कल्चरले गर्दा बढी आजभोलिको मानिसमा पाइल्स भइरहेछ। वर्ल्डमा 40% मान्छेलाई अहिले पाइल्स भइरहेछ खास भन्नुपर्दाखेरि। त्यसमा हाम्रो देश पनि एउटा धेरै पाइल्सको बिरामीहरू आजभोलि ओपिडीमा गइरहेका हुन्छन्, आइरहेका हुन्छन्। अनि खासमा बिरामीले कन्स्टिपेसन भए पनि पाइल्स हो, फिसर भए पनि पाइल्स हो, फिस्टुला भए पनि पाइल्स हो, जे रोग लागे पनि मलद्वारमा पाइल्स हो भन्ने उहाँहरूले लागिरहेको हुन्छ। अनि चेकअप नगराउने, खासमा बाहिर औषधि पसलबाट मैले अघि पनि भने नि त्यस्तै किनेर औषधि किनेर खाने। पाइल्सको मुख्य कारणहरू भनेको अब धेरै बेर दिशा गर्नलाई गएपछि धेरै बेर बस्ने, हामीसँग बिरामीहरूको आएपछि त पत्रिका नै पढ्ने टोइलेटमा त्यस्तो त्यस्तो पनि बिरामीहरू हामीसँग आउँछ। अनि खासमा अनि धेरै बेर त्यहाँ गएर बस्ने, दिशा गर्न बेलामा बल्ल आउने, ल्याक अफ फाइबर डाइट, आजभोलि फाइबर डाइटको धेरै कमी छ होइन। वेस्टर्नाइजेसन अफ फुड भनेको मैदाको बनेको कुराहरू धेरै खाने, जस्तो चिकन, मोमो, चाउमिन यस्तो कुराहरू धेरै खाने, त्यसले गर्दा पनि हुन्छ। र ल्याक अफ फाइबर डाइट, जुन फाइबर डाइट हाम्रोमा हुँदैन, प्रोलङ स्ट्यान्डिङ धेरै बेर उभिएर पनि पाइल्स हुनसक्छ, प्रेग्नेन्सीको टाइममा पनि पाइल्स हुन्छ। यी धेरै कारणहरूले गर्दा पाइल्सहरू हुन्छन्।
हजुर सर, मलाई पाइल्स नै भयो भनेर कसरी थाहा पाउने बिरामीले?
बिरामीले पाइल्स नै हो भने अब त्यसमा हामीसँग ग्रेडिङहरू स्टेजेस हुन्छ, चारवटा ग्रेडिङ हुन्छ। पहिलो ग्रेडमा के हुन्छ, ग्रेड 1 जसलाई हामी भन्छौँ, रगत आउने, अरू केही पनि नहुने, मासुहरू केही बाहिर ननिस्किने जुन बिरामीहरूको कम्प्लेन हुन्छ। अर्को सेकेन्ड स्टेजमा मतलब मासु बाहिर आउने बिरामीहरूको अनि भित्र आफै जाने। अनि तेस्रोमा के हुन्छ भने मासु बाहिर आउने तर म्यानुअली धकेल्नुपर्छ, आफैले धकेल्नुपर्छ बिरामीले, अनि मात्र जाने। अनि यो अवस्थामा एउटा के हुन्छ भने म्युकस डिस्चार्ज हुन्छ, पेसेन्टलाई सिँगा जस्तै बाहिर आउने, ब्लिडिङ हुने। अनि फोर्थ स्टेजेस भनेको बाहिर त आउने तर भित्र जान नसकिने हो। अनि पेसेन्टलाई धेरै दुखाइ हुने, पेन हुने, अनि डिस्कम्फर्ट फिल गर्ने। अनि यो अवस्था आएपछि पेसेन्टलाई धेरै गाह्रो हुने, अनि हिँड्न पनि गाह्रो हुने, बस्न गाह्रो हुने, अनि बल्ल थाहा पाइन्छ कि पाइल्स हो भनेर थाहा पाइन सकिन्छ। बिरामी समयमै उपचार गराएपछि, समयमा चेकअप गराएपछि थाहा हुन सकिन्छ।
हजुर सर, त्यसरी भित्र आफैले धकाल्दा फेरि चाहिँ कस्तो समस्याहरू पछि उत्पन्न हुन सक्छ? आफै धकाल्न पनि मिल्छ र?
आफै त ग्रेड जुन हाम्रो थर्ड स्टेजमा आफैले धकाल्नु मिल्छ, सेकेन्ड ग्रेड, ग्रेड टूमा त आफै गइहाल्छ होइन भित्र, तर ग्रेड थ्रीमा आफै नगएपछि पेसेन्टले धकेल्नुपर्छ त्यो मान्छेलाई, अनि जान्छ त्यो।
आफै अनि डाक्टर साहेबले धकाल्नु र आफै धकाल्नुमा के फरक हुन्छ? मतलब आफै धकाल्दा त केही असरहरू पर्छ होला नि त सर।
त्यस्तो खासमा केही असर त छैन, पेसेन्टले आफै धकालेपछि जान त मिल्छ होइन। पछि पछि उहाँलाई स्टेजेस थ्रीमा त्यस्तो हुन्छ, स्टेज फोरमा धकेलेपछि पनि नजाने। त्यस पछाडि हामी कहाँ बिरामी आएपछि हामीले त्यसको फर्दर म्यानेजमेन्ट गर्छौँ।
हजुर सर, त्यस्तै जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रमा चाहिँ यस्ता पाइल्स भएर आउने व्यक्तिहरू चाहिँ कस्तो अवस्थाको चाहिँ बढी आउनुहुन्छ? उहाँहरू पुरै लास्ट स्टेजमा पुगेपछि आउनुहुन्छ कि मलाई पाइल्स भयो भनेर सुरु हुँदादेखि नै आउनुहुन्छ?
कुनै कुनै बिरामी त यसो कन्स्टिपेसन भएको बेला पनि हामीलाई पाइल्स नै भयो डाक्टर साहब आएर भन्ने देखाउन लजाउने, हामी कहाँ खासमा महिलाहरू चाहिँ देखाउन नमिल्ने गरेर हामी लक्षण भन्छौँ, हामीले सिम्टम भनेर औषधि दिनुहोस् हामीलाई, ठिक भएन पछि हामी आउँछौँ भनेर भन्छ, तर देखाउन नमान्ने त्यस्तो पेसेन्टहरू आउँछ हामी कहाँ। खासमा हामी कहाँ सबै खालको बिरामीहरू आउँछ त्यसमा, तर खासमा महिलाहरू भन्दाखेरि लास्ट स्टेजकै ग्रेड फोरमै आउँछ, जसलाई अब मासु धकेल्न नमिल्ने, धेरै गाह्रो भएपछि पेन भइसकेपछि ब्लिडिङ भएपछि आउने, त्यस्तो ब्लिडिङ खासमा रक्त ब्लिडिङ भएपछि धेरै आउने महिलाहरू चाहिँ।
हजुर सर, यसरी महिलाहरूले नै नमान्दा फेरि चाहिँ होइन, हजुरहरूले चाहिँ उहाँहरूलाई कसरी मनाइरहनुहुन्छ?
हामीहरूले उहाँहरूलाई खासमा यो नदेखाएपछि लजाउनु हुँदैन भनेर नदेखाएपछि झन् गाह्रो हुन्छ, तपाईँले अपरेसन गर्नुपर्छ, क्षारसूत्र विधिबाट हामीले जुन गर्छौँ त्यो क्षारसूत्र गर्छौँ भनेर भनेपछि उहाँहरूले बल्ल देखाउन मान्नुहुन्छ। फेरि हामीले महिला एटेन्डेन्टहरू हामीसँग हुन्छ,
त्यसरी नदेखाइकन घर फर्किने कोही हुनुहुन्छ कि हुनुहुन्न?
धेरै हुनुहुन्छ, नदेखाइ पनि घर पनि धेरै महिलाहरू हुन्छ, जसरी पनि नदेखाउने, मलाई एक हप्तालाई भए पनि मेडिसिन दिनु, केही रोकथाम भएन भने पछि हामी आउँछौँ भनेर त्यसरी भनिरहनुहुन्छ।
पछि चाहिँ देखाउँछु, केही लास्टमा उपाय लागेन भने चाहिँ भन्नुहुन्छ।
हजुर हजुर भन्नु।
त्यस्तै गरी पाइल्स चाहिँ सर होइन कुन कुन उमेरका व्यक्तिहरूलाई चाहिँ अलिक बढी हुन सक्छ?
प्रायः जसो हेऱ्यो भने टिनेजरदेखि 40, 41, 45 वर्षसम्म, 45 वर्षको मान्छे, 21 वर्षदेखि 45 वर्षको मान्छेसम्मलाई हुन्छ पाइल्स।
किन सर उहाँहरूलाई चाहिँ अलिक बढी हुने सम्भावना देखिन्छ?
त्यो खानपानले गर्दा हो। आजभोलि हाम्रो लाइफस्टाइल पनि त्यस्तो भइसकेको छ। अब आजभोलिको 21-22 वर्ष भनेपछि स्कुल गोइङ विद्यार्थीहरू हुन्छ, उहाँहरूले अब खासमा स्कुल छुट्टी हुने बित्तिकै मोमोहरू, मैदाको बनेको मोमो, चाउमिन, चटपटी, खासमा यो पानीपुरीहरू खाने, आफूलाई ख्याल नगर्ने, खासमा पानीहरू कम पिउने, त्यस्ता कारणलेहरू गर्दा हुन्छ। अनि आफू लजाउने पनि खासमा जुन टिनेजरका हुन्छन् महिलाहरू, त्यो खासमा लजाउने जुन स्कुल गोइङ हुन्छन् तिनीहरू बढी लजाउने, खासमा नदेखाउने नमिल्ने गरेर उहाँहरू बढी लजाउने, पानी नखाने धेरै, अनि वेस्टर्नाइजेसन कल्चर अपनाएर खासमा त्यस्तो भयो हो।
किन होला सर टिन एजको व्यक्तिहरूले चाहिँ झन् उहाँहरू त बुझेको हुन्छ, झन् शिक्षित हुनुहुन्छ नि त होइन, उहाँहरूले चाहिँ किन देखाउन चाहनुहुन्न?
अब
यो रोग किन लुकाउन चाहनुहुन्छ होला?
उहाँहरूलाई यसो अब मैले पाइल्स भयो भने मेरो साथीले पनि थाहा पाउँछ कि उहाँलाई पाइल्स भएछ, पछि जिस्काउँछ कि भनेर क्लासमा। अब यस्तो लाज भने अब एजुकेटेड भएर पनि आफ्नो मलद्वार देखाउनु त खोज्दैन नि त कसैले, त्यही भएर खासमा हो।
बालबालिकाहरूमा पाइल्स हुन्छ कि हुँदैन?
प्रायः जसो हुँदैन, धेरैमा हुँदैन, कुनै कुनैमा चाहिँ हुन्छ, नहुने चाहिँ भन्न सकिन्न। बालबालिकाहरूमा खास गरेर रेक्टल पोलिप भन्ने हुन्छ, एनोरेक्टल पोलिप बढी हुन्छ उहाँहरूमा।
कस्तो केस चाहिँ अलि बालबालिकाहरूमा भइरहेको हुन्छ, कस्तो खाले व्यक्तिहरूमा के बालबालिकाहरूमा पनि?
त्यो बालबालिकामा जुनसुकैलाई अब कुनै कुनै हेरिडिटी पनि हुन्छ, पाइल्स भनेको एउटा हेरिडिटी पनि हुन्छ, एनाटोमिकल स्ट्रक्चर नै डिफर्मिटिज भएपछि पनि पाइल्स हुनसक्छ, त्यो एउटा पाइल्सको कारण हो। कुनै कुनै जेनेटिक्सबाट हुन्छ, त्यो अब एनाटोमिकल नै डिफ्रेन्ट छ भने त्यो पाइल्स आफै पनि हुन्छ कुनै कुनैमा।
हजुर सर, अब बालबालिकाले त मलाई यस्तो भयो भनेर उसले खुलेर पनि भन्न सकिरहेको हुँदैन होइन। अब कुनै बालबालिकालाई पाइल्स भइहाल्यो भने उहाँको अभिभावकले चाहिँ कसरी थाहा पाउने?
अब उहाँको अभिभावकहरूले यसो दिसा पिसाब दिसा गर्दाखेरि खासमा रगत आउने, केहीमा यसो बाहिर पलाएको छ भनेर आएर हामीले यसो कम्प्लेन गर्छ नि त।
हजुर, त्यो मार्फत चाहिँ थाहा पाउन सकिन्छ।
त्यो मार्फत उहाँ अभिभावक मार्फत हामीले चाहिँ थाहा पाउने गर्छौँ।
यसरी सर लामो समयसम्म पाइल्सको रोगी भएर बसिरहँदा फेरि स्वास्थ्य चौकीसम्म होइन लाजकै कारणले चेक गर्न नजाँदा फेरि चाहिँ कस्तो हुन्छ नि स्वास्थ्यमा चाहिँ अरू अन्य असरहरू यसले अरू इफेक्टहरू पार्छ कि पार्दैन?
पार्छ, पार्छ, पक्कै पार्छ। खासमा तपाईँले लामो समयदेखि पाइल्स छ भने, ब्लिडिङ भइरहेछ भने एनिमिया भनेको जुन हुन्छ त्यो पनि हुनसक्छ एउटा, अर्को अल्सर पनि हुनसक्छ, अरू दुखाइमा सिभिरिटी बढ्दै गइरहेको हुन्छ, त्यस्तो त्यस्तो कारणहरू अझै यस्तै हुन्छन्।
हजुर सर, त्यसरी स्वास्थ्य चौकीमा आएर चाहिँ होइन चेकै गर्न नमान्नेहरूलाई चाहिँ के भन्नुहुन्छ हजुर?
होइन, तपाईँहरूले चेक गराउनुहोस्, हामी कहाँ तपाईँको कन्फिडेन्सियल हुन्छ, यहाँ अरूलाई हामीले त्यस्तो केही भन्दैनौँ। हामीले अब महिला बिरामी हो भने हामीले महिला नै राखेर चेकअप गर्ने गरेका छौँ। खासमा उनीहरूलाई जसरी भए पनि हामीले कन्भिन्स गर्ने गरेका छौँ। खासमा नदेखाएपछि भोलि गएर तपाईँलाई यस्तो हुन्छ भनेर कम्प्लिकेसनहरू भनेपछि उहाँहरू देखाउनु, खासमा तपाईँले के भएको छ एकपल्ट देखाइसकेपछि पटक पटक देखाउनु पर्दैन, पछि गएर गाह्रो हुँदैन तपाईँलाई।
डाक्टर साहेब, पाइल्स भएका व्यक्तिहरूले चाहिँ के के कुरामा ध्यान दिनुपर्छ?
खासमा त उहाँहरूले खानपानमा बढी ध्यान दिनुपर्ने, जस्तो कि अब के के खाना खाने हुने, के के गर्ने कुराहरू गर्ने। अब जस्तो खानेकुराहरूमा भने सागपात बढी, फाइबर डाइट हामीले अघि कुरा गर्थ्यौँ नि, त्यसलाई इन्टेक बढी गर्ने, खासमा सागपात बढी खाने, हरियो सागपात बढी खाने, अनि फलफुलहरू पनि बढी खाने, पर्याप्त मात्रामा पानी पिउने, अनि दिशा गर्न गएपछि धेरै बेर नबस्ने, दिशामा बन्न लाउने धेरै बेर, यी कुराहरूमा खासमा ध्यान दिनुपर्ने। फाइबर डाइटमा अब जस्तो के के खान फाइबर डाइट हुन्छ, बदाममा पनि फाइबर डाइट हुन्छ। अब के के कुराले कन्स्टिपेसन गर्छ त्यो कुराहरू नखाने।
हजुर सर, शौचालयमा चाहिँ धेरै बेर बस्नको कारणले पनि पाइल्स हुन्छ भन्नुभयो, जुन होइन कति मिनटदेखि यसो होला नि त, कति सेकेन्डदेखि कति मिनटसम्म बस्न मिल्छ अनि कति लामो समयसम्म बस्दा चाहिँ पाइल्स हुने सम्भावना हुन्छ त?
हुन्छ।
कतिपय व्यक्तिहरू त लामो समयसम्म पनि बसिरहनु भएको हुन्छ।
2-3 अब कोही कोही व्यक्ति त आधा घन्टा एक घन्टासम्म बसेर पत्रिकै पढेर भ्याउनुहुन्छ त्यहाँ, त्यस्तो चाहिँ गर्नु भएन। 2-3 मिनटसम्म बसेर बरु भएन भने फेरि आएर पानी खाएर जानुपर्छ, त्यो कुराहरू गर्नु पर्यो। खासमा धेरै बेर चाहिँ बस्नु भएन, 2-3 मिनटसम्म बसेर अब भएन भने नजिकैको स्वास्थ्य केन्द्रमा विशेषज्ञ डाक्टरहरूलाई देखाउन सकिन्छ।
हजुर सर, अहिले यो अवस्थालाई हेर्दा चाहिँ पाइल्सका बिरामीहरू चाहिँ कतिको आउने गरेका छन् जिल्ला आयुर्वेदमा?
अहिले खासमा पाइल्सको पेसेन्ट हामी कहाँ धेरै नै बढेको छन्, किनभने उहाँहरूले थाहा पाउनु भएको छ विशेष डाक्टर आएपछि पनि हो। अनि आजभोलि खानपानमा पनि मान्छेहरूले धेरै नै यताउता भएपछि मान्छेहरूलाई पाइल्स भएपछि पाइल्सै हो भनेर भन्ने बिरामीहरूभन्दा पनि मलाई कन्स्टिपेसन भएको छ, मलाई यो समस्या छ भनेर बिरामीहरू धेरै आएको छ। हामी कहाँ पहिलाभन्दा धेरै बढेको छ बिरामीहरू।
हजुर सर, यसरी बिरामीहरू बढ्दै गर्दाखेरि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रले चाहिँ कसरी व्यवस्थापन गरिरहनु भएको छ?
अब हामीले त्यहाँ पेसेन्टलाई हेरेर कुन औषधि दिने हो, कसरी म्यानेजमेन्ट गर्ने हो, हामीले अपरेसन गर्नुपर्छ गर्दैन, गर्नुपर्छ गर्नु पर्दैन, हामीले हेरेर त्यहाँ औषधि दिएर अपरेसन गरेर हुन्छ कि औषधिमा हुन्छ कि भनेर अनि त्यसरी म्यानेजमेन्ट चाहिँ राम्रो भइरहेछ हाम्रो अहिले।
पाइल्स सम्बन्धी आयुर्वेदिक उपचारहरू चाहिँ के के हुन सक्छ?
पाइल्स सम्बन्धी उपचार हाम्रो खासमा क्षारसूत्र हामीले गरेको बढी पाइन्छ। अब हामीले नन अपरेटिभ ट्रिटमेन्टहरू जस्तो कि अघि मैले भने नि, अब धेरै बेर नबस्ने दिशामा के के खानेकुराहरू गर्ने, कन्जर्भेटिभ ट्रिटमेन्ट हामी जुनलाई भन्छौँ। अब धेरै बेर दिशामा नबस्ने, केही औषधि दिएर हुन्छ कि माइल्ड ल्याक्जेटिभ दिएर हुन्छ, त्यस्ता कुराहरू हामीले गरेर हुन्छौँ।
हजुर सर, यो पाइल्स सम्बन्धी चाहिँ घरेलु औषधिहरू केही युज गर्न मिल्छ कि मिल्दैन?
अब घरेलु औषधिहरूभन्दा पनि खासमा हामीले के के खानेकुरा खाने, के के नखाने, के के गर्ने, के के गर्ने नहुने, त्यस्तो कुराहरूले बढी हामीले इफेक्टिभ दिए हुन्छ। त्यो कुराहरूले बढी इफेक्ट पार्छ, त्यसले नन कन्जर्भेटिभ ट्रिटमेन्ट नै भन्छौँ हामीले। त्यही भएर खासमा हामीले अब पाइल्समा अब ग्रेडिङ छ भने त्यो कुन ग्रेडको हो, कति हो, त्यसले हामीले अपरेसन मार्फत नै जान सक्छौँ बढी, त्यो नै राम्रो हुन्छ।
सर है, पाइल्सको समस्या चाहिँ कसरी समाधान हुन्छ?
पाइल्सको समस्या समाधान भनेको खानपान माध्यमबाट नै हुनसक्छ। अब खानपानमा तपाईँले ध्यान दिनुभयो भने आफ्नो वेस्टर्न कल्चरलाई अपनाउनु छोडेर हाम्रो आफ्नो यसो के के खाने, जस्तो कि मैले अघि नै भने सागपातहरू बढी खाने, धेरै बेर नबस्ने, दिशा गर्न जाँदा टोइलेटमा धेरै बेर नबस्ने, अब धेरै बेर उभिएर पनि नबस्ने, त्यसले गर्दा पनि हामीलाई पाइल्स हुन्छ। अब कुनै कुनै कुरा जेनेटिक हुन्छ, त्यो कुरा त हामीलाई खासमा भन्न मिल्दैन। अब त्यो कुरालाई हामीले कन्जर्भेटिभ ट्रिटमेन्ट र अपरेसन गरेर हुन्छ कि के समस्या छ त्यो हेरेर मिल्ने हो खासमा। अब धेरै बेर केही कुरा नगर्ने भनेर जस्तो कि अब खानपानमा बढी ध्यान, कन्स्टिपेसन खासमा नहुनुपर्ने। पेसेन्टलाई कन्स्टिपेसन भएपछि दिशा गर्दा धेरै बल लाउनु परेपछि जुन हामीले जुन भेन हुन्छ त्यो चाहिँ बाहिर आएर नै हामीलाई पाइल्स हुन्छ, त्यो चाहिँ गर्नु भएन। खानपानमा बढी ध्यान दिएपछि पाइल्स हुँदैन। अब घरेलु उपचार भनेको हामीले सिट्स बाथ भन्छौँ, मनतातो पानीमा बस्न, बिटाडिन हालेर बस्न भन्छौँ पेसेन्टलाई हेरेर, त्यो एउटा चाहिँ धेरै उपलब्धिमूलक हुनसक्छ पेसेन्टलाई।
हजुर सर, त्यस्तै गरी जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रले चाहिँ यो मलद्वार सम्बन्धी हुने समस्याहरू, मलद्वार सम्बन्धी हुने समस्याहरूलाई चाहिँ होइन केही यस्तो केही कार्यक्रमहरू सञ्चालन गरेको छ कि छैन?
हामीसँग अरू अरू पनि कार्यक्रमहरू सञ्चालन हुनेछ, त्यसमा हामीले यो कार्यक्रमहरूलाई पनि त्यसमै जोडिएको छ। अहिलेलाई हाल हामीले छुट्टै कार्यक्रम त्यसमा छुट्टै कार्यक्रम गर्नेछौँ।
अहिले चाहिँ यो मलद्वार सम्बन्धी भनेर चाहिँ छुट्टै कार्यक्रम चाहिँ गर्नुभएको छैन, अब चाहिँ गर्नुहुन्छ?
अब चाहिँ गर्ने हो। पहिला चाहिँ हामीलाई विद्यालय हामीले शिविरहरूमा गएर पेसेन्टलाई हेरेर हामी कहाँ उपचार हुन्छ भनेर हामीले गर्ने गरेका छौँ। अहिले हामीले विद्यालय यो कार्यक्रमहरू छ त्यसमा पनि हामीले गएर यो यसो छ भनेर अहिले हालसालै एउटा हामीले महिला स्वयंसेविकाहरूलाई केही तालिम दिएको थियो, उहाँहरूलाई पनि हामीले यो कार्यक्रमबाट हामीले जानकारी, त्यो कार्यक्रमबाट हामीले जानकारी गराएको थियो कि हामीसँग यस्तो यस्तो हुन्छ भनेर, हाम्रो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र धादिङमा के के उपचार हुन्छ भनेर, के के सम्बन्धी उपचार हुन्छ भनेर हामीले त्यसमा बढी फोकस गरेर उहाँहरूलाई तालिम दिएर यो गराएको हो म्याडम। खासमा
विशेष गरी सर होइन, यो पाइल्सका बिरामीहरू चाहिँ कस्ता खाले व्यक्तिहरूमा चाहिँ अलिक बढी हुन्छ? मतलब अब ग्रामीण भेगतिरका अलि बढी हुन्छ कि सहर केन्द्रिततिरका अलि बढी हुन्छ व्यक्तिहरूमा?
सहर केन्द्रित व्यक्तिमै बढी हुन्छ। खासमा उहाँहरूले खानपानले गर्दा अब उहाँ ग्रामीण भेगमा मान्छेहरू यसो छिट्टै उठेर आफ्नो काममा गएपछि उहाँहरू दिसा पिसाब चाँडै गर्नुहुन्छ। अब हाम्रो सहरी भेगमा मान्छेहरू अल्छी भएर धेरै दिशा लागे पनि नजाने, त्यो पनि एउटा पाइल्सको मुख्य कारण हो भनेर। अब अर्को कुरा के हुन्छ भने अब गाउँघरमा त्यस्तो मोमो चाउमिनहरू खासमा पाइँदैन, अनि सहरी भेगमा बढी पाएपछि सहरी भेगमा यो रोगहरू बढी हुन्छ। अर्को कुरा यो मोटो मान्छेमा यो रोग अलिकति बढी भएको चाहिँ देखिन्छ हामीले। त्यही भएर गाउँघरतिर मान्छेहरूले आफ्नो दैनिक दिनचर्या जुन हुन्छ अलिकति राम्ररी गरेपछि कामधाममा व्यस्त हुन्छ। सहरतिर त्यस्तो छैन खासमा। त्यही भएर अब खासमा हामीले गाउँघरमा हामीले काम गर्नुपर्छ, हिँड्नुपर्छ, जुन व्यायाम हुन्छ। सहरतिर त्यस्तो खासै व्यायाम गरिँदैन। हामीले खाना खाएर गाडी चढ्यो, अफिसतिर गयो, त्यसले गर्दा हामीले अलिकति सहरतिर बढी यो रोग देखिन्छ।
हजुर सर, गाउँघरतिरका कतिपय बिरामीहरूले पाइल्स भए पनि त उहाँहरूले खुलेर भन्न नसक्नु भएको पनि त हुनसक्छ नि।
गाउँघरतिर पनि त्यस्तै हो, सहरमा पनि खासमा त्यस्तै हो, दुइटैतिर त्यस्तो। पाइल्स भनेको रोगै त्यस्तो हो जुन मान्छे भन्न लजाउँछ अनि त्यति खुलेर कुरा गर्दैन, अलि भए पनि अलिक थोरै थोरै कुराहरू भन्ने, कम्प्लिट कुराहरू नभन्ने, के हुन्छ भनेर। पाइल्स भएछ भनेर केही सोधेपछि मलाई पाइल्स भएछ, तपाईँ पाइल्सको औषधि दिनु। उदाहरणको लागि हामीले ग्यास्ट्रिक भएको बिरामीलाई आजभोलि सोध्यो भने बिरामीले मलाई ग्यास्ट्रिक भएछ तर के भएछ र भन्नुभन्दा हामीले एकदम सोध्नुपर्छ, तपाईँलाई यस्तो हुन्छ यस्तो हुन्छ भनेर, अब बल्ल यस्तो हुन्छ भनेर। अनि पाइल्समा पनि हामीले तपाईँ रगत आउँछ, मासु पलाएको छ, तपाईँले के केही कुरा दिशा गर्दा बाहिर आउँछ कि भनेर सोद्धा मात्र हो सर यस्तो हुन्छ यस्तो हुँदैन भने हामीले धेरै क्वेसनहरू गर्नुपर्छ। अनि बल्ल उहाँहरूले यस्तो यस्तो हुन्छ मलाई भन्ने हुन्छ। पहिला त होइन मलाई पाइल्स भएछ औषधि दिनुहोस्, औषधि पाइल्सको औषधि दिनुहोस् भनेर भन्छ, जस्तो औषधि पसलहरूमा गएर भन्छ त्यस्तै हामी कहाँ पनि आएर त्यस्तै भन्ने। पछि हामीले चेक गरेर दियो भने राम्रो हुन्छ, चाँडै निको हुन्छ, पटक पटक देखाउनु पर्दैन। अब यस्तो बिरामीहरूलाई पाइल्स भएछ कि फिस्टुला भएछ थाहा नै हुँदैन, त्यहाँबाट केही भयो भने हामीले पाइल्स भएछ। अब फिस्टुला भएपछि अब उहाँहरूले हामीले भन्ने गर्छौँ कि तपाईँलाई फिस्टुला हो भने यो जति औषधि खाए पनि ठिक हुँदैन। अब तपाईँले पाइल्स फिस्टुला भइसकेपछि अब खासमा भन्ने हो भन्दा तपाईँले छारसुत थेरापी गर्नुपर्छ, हामीले त्यो धागो बाँध्नुपर्छ, यसमा पनि धागो बाँध्नुपर्छ। एकपल्ट चाहिँ देखाउनलाई हामीले उहाँले कन्भिन्स गरेपछि देखाउनुहुन्छ बिरामी।
डाक्टर साहेब, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। त्यस्तै गरी हाम्रो दिव्य दर्शन टेलिभिजन हेरेर बस्नुभएकाहरूलाई पाइल्स सम्बन्धी मैले सोध्न बिर्सेको र हजुरलाई भन्न मन लागेको केही छ भने राख्न सक्नुहुन्छ।
जति पनि दर्शकहरू दिव्य दर्शन टेलिभिजन हेरिरहनु भएको छ, खासमा म के भन्न चाहन्छु भने पाइल्स रोग लागिसकेपछि या मलद्वारको रोग लागिसकेपछि तपाईँहरू लुकाएर बस्नुभन्दा, लजाउनु भन्दा बेलैमा उपचार गरेपछि रोग निको हुन्छ। पछि गएर तपाईँहरूलाई गाह्रो हुनसक्छ, त्यसले गर्दा केही कम्प्लिकेसनहरू हुनसक्छ, रोग निको नहुन ढिलाइ हुनसक्छ, रोग लागेपछि उपचार गर्न ढिलाइ गर्नुभएकोमा पछि झन् खर्च बढेर गाह्रो हुन्छ भनेर बेलैमा उपचार गराउनु पर्यो। खासमा लजाउनु हुँदैन, कन्फिडेन्सियल हुनु पर्यो। हामीले त्यो कुरालाई हेरेर हामीले उपचार गर्छौँ।
डाक्टर साहेब, हजुरको व्यस्त समयको बावजुद पनि हामीसँग आएर कुराकानी गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। त्यस्तै आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्थ्यो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र धादिङका डाक्टर विनोद कुमार यादव। आगामी हप्ता नयाँ व्यक्तिको साथमा उपस्थिति हुने बाचा गर्दै क्यामेरामा अनिल आचार्यको साथमा म शीतल सापकोटा पनि बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।